सायद सन् 1990तिर झापाबाट एउटा फुच्चे केटो गलैँचा बुन्न भनी काठमाडौँ आइपुग्छ। काठमाडौँमा केही समय बिताएपछि उमेर नपुगेको भन्दै त्यो केटो गलैँचा बुन्ने कामबाट निकालिन्छ। उसलाई टाढा उत्तरी गोर्खाका मान्छेले भेटाउँछन् र गोठालो काम गर्न भनी 2 हप्ताको बाटो हिँडाएर चुम भ्याली लिएर जान्छन्। त्यसपछि ऊ हिमालबाट कहिल्यै घर फर्किँदैन। दशकौंदेखि भेडीगोठको अँध्यारोमा रुमल्लिएको केटो नागरिकताविहीन, आमाबुवाविहीन, श्रीमतीविहीन, नामविहीन र लक्ष्यविहीन जीवन बिताइरहेको हुन्छ। तर भनिन्छ नि, दिन सबैको आउँछ, ढिलो होस् या चाँडो, बस समयलाई पर्खिनुपर्छ। करिब 34 वर्षसम्म गुमनाम जीवन बिताइरहेको यो केटोले आज आफ्नो हराएको नाम पाएको छ, आमा बुवा पाएको छ, नागरिकता पाएको छ र आफन्त पाएको छ। तर उनले आफ्नो हराएको समय कहिल्यै पाउने छैनन्। सायद उनको बाँकी जीवन पनि गुमनाम भएरै मनभित्र अनेकौं प्रश्न र रहस्यसहित बित्थ्यो होला। तर उनको जीवनमा उज्यालो ल्याउँदै उनलाई हराएको परिवारसँग मिलाउने र उनको हराएको जीवनलाई प्रेरणादायी कथा बनाएर सबैलाई चिनाउने प्रयास गरेको छ हेर्ने कथाले। अहिले त्यही गुमनाम केटोलाई हेर्ने कथाको प्रकाश तामाङ भनेर सबैले चिन्न थालेका छन्। हराएको प्रकाशको बारेमा हेर्ने कथाले बनाएको भिडियो हराएका वर्षहरू सबैले मन पराएका छन् र अहिले यो भिडियो युट्युबमा ट्रेन्डिङ नम्बर 1 मा छ। 2074 साल फागुन 16 गते एउटा स्कुलको कथा नामक भिडियो युट्युबमा पोस्ट गरेर हेर्ने कथाको सुरुवात गरेका विद्या चापागाई र कमल कुमारले आफ्नो सपनाको यात्रा मात्र सुरु गरेनन्, बरु ठुल्ठुला र महँगा भनिएका डकुमेन्ट्री लगायत मूलधारका मिडियाहरूलाई समेत चुनौती दिन सुरु गरे। सधैँ ठुला र धनी व्यक्तिहरूका कथा मात्र सुन्ने गरेका दर्शकहरूले आफू जस्तै सामान्य मान्छेका कथा हेर्न पाउँदा हेर्ने कथालाई खुबै मन पराउन थाले। हेर्ने कथाका निकै भावुक र मर्मस्पर्शी कथाहरू हेरेर सायद तपाईँका पनि आँखा रसाएका होलान्। आफ्नो ज्यान जोखिममा राखेर तपाईँ हामी जस्तै भुइँ मान्छेका कथाहरू ल्याउने विद्या र कमल कुमारको यो कथा तपाईँहरूलाई कतिको थाहा छ? वास्तवमा उनीहरू को हुन् र कसरी हेर्ने कथाको रियल लाइफ बेस्ड भिडियो बनाउँछन्, यसको बारेमा जानकारी गराउनेछु। कृपया भिडियो मन परेमा च्यानल सब्सक्राइब गर्नुहोला। 2074 सालमा तानाबाना डिजिटल कम्पनी भनेर सुरु गरेको हेर्ने कथामा सुरुमा 3 जनाको टिम थियो, तर विभिन्न समयमा यस टिममा मेम्बरहरू थपिने र घट्ने क्रम चलिरहेकै छ। तर हेर्ने कथाका मास्टर माइन्ड तथा सबैले रुचाउने र लाखौँको बीबीसीको जागिर छोडेर हेर्ने कथा सुरु गरेकी विद्या चापागाईको कथा यस्तो छ। काठमाडौँमै एउटा मिडल क्लास परिवारमा जन्मेकी विद्या चापागाईले आरआर क्याम्पसबाट जर्नालिजममा मास्टर्स गरेकी हुन्। उनको एनटिभीमा काम गर्ने चाहना थियो, तर त्यसमा उनी सफल भइनन्। पत्रकारितामै भविष्य देखेकी विद्याले हार मानिनन्, बरु आफूलाई निखार्दै सुधार्दै गइन्। फलस्वरूप 2071 सालमा सबै पत्रकारहरूको ड्रिम जब मानिने बीबीसीमा प्रवेश गरी साझा सवाल कार्यक्रम सञ्चालन गर्न थालिन्। 2072 सालको भूकम्पपछि कलाकार राजेश हमाल, मनिषा कोइराला लगायतका व्यक्तिहरूसँग गाउँ गाउँ घुमेर जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेपछि उहाँलाई सबैले चिन्न थाले। बीबीसी साझा सवाल कार्यक्रममा काम गर्ने सिलसिलामा नै विद्या र कमल कुमारबीच राम्रो चिनजान भयो। उनीहरूले आवाजविहीनको आवाज राजनीतिबाट नभई गाउँ समाजबाट ल्याउने लक्ष्यसहित 2074 सालको अन्ततिर बीबीसीको जागिर छोडेर पूर्ण रूपमा हेर्ने कथामा जोडिन थाले। अहिले हेर्ने कथा सबैको प्रिय बन्दै गएको छ र यसका हरेक भिडियोहरूमा लाखौँको भ्यू जाने गरेको छ।